नमस्कार बुवा, आशीर्वाद दिनु पर्यो बुवा।
नमस्कार, भन्नुहोस् के आशीर्वाद?
त्यही त राम्रो मध्येमा छानिदिनुहोस् यसपालि है सर।
त्यस्तो भयो के एकजनामा लैजानु न, मिल्नुहोस्, एकजना मिटिङ बस्नुहोस्।
हो त्यो एकजना हजुरले छानिदिनु पर्यो है त। यसपालि सक्षम अनुभवी पढे लेखेको युवा पुस्ताहरू चाहिँ आउनुपर्छ भन्ने है त।
त्यो चाहिँ भोटले नै छान्नु होला। अहिले चाहिँ सरसल्लाह सुझाव है।
हस्, thank you sir. हस्, thank you, thank you so much. हस् हस्,
हजुरबुवा घरमा जन्मिनु भयो भने सधैँ हजुरबुवा हुँदैन, छोरापछि नातिलाई पनि रुल गर्नु पऱ्यो नि त। नातिले पनि त हजुरबुवालाई सम्मान गर्नुपर्छ, आफ्नो आफ्नो सिप त देखाउनु दिनु पऱ्यो नि।
यसपालि साइड लाउनु पर्छ सबै।
ल एकदम एकदम दाइ है त। ल हस् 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 सर। हजुर
नयाँ पुस्ताले केही गर्नु पऱ्यो, तपाईँहरू युवा मान्छे होइन, अब कति एउटै दल एउटै सरकार कति गरिरहने, नयाँले नयाँ सोच हुन्छ, नयाँ भिजन हुन्छ, सबै छान्ने, को को स्वतन्त्र छन् लिस्ट बनाउने अनि स्वतन्त्रलाई हान्ने हो।
पर्यो। हजुर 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 हजुर, ल हुन्छ हस् हुन्छ।
ल गर्नु, स्वतन्त्रबाट केही होला कि भन्ने एक चान्स हो, त्यो पनि भएन भने अर्को साल फेरि कसैलाई पनि दिइँदैन, कसलाई दिने अर्को साल?
ए ल हुन्छ म्याम, हामी त्यो भरोसा तोड्दैन म्याम है त। पहिले विकल्प के थियो भने चाहिँ खराबहरू मध्येबाट कम खराब छान्ने थियो नि त अहिले। अब तपाईँहरूको विकल्प के छ भने चाहिँ राम्रो मध्येमा सबभन्दा राम्रो छानिदिनु होला, त्यही भन्छौँ है त। ल हस्, धन्यवाद, शुभ दिन तपाईँलाई। हस् हस्, ल हस्।
अब पढे लेखेका विद्वान अनि स्किलफुल मानिसहरू होइन, दक्ष मानिसहरू आएर देश बनाउनु पर्छ क्या। देश भनेको चाहिने अब केही नबिगेर देश राजनीतिमा लाग्यो भन्ने एउटा छ नि, त्योलाई चाहिँ परम्परालाई तोडेर दक्ष यसो गऱ्यो भने सबै विदेशीका मानिसलाई पनि देशभित्र बोलाएर सबै यहीँ विकास गर्नु पर्यो।
अब यसपालि तपाईँहरूले सक्षम अनुभवी पढे लेखेको युवाहरूलाई, युवा मात्र भनेर हुँदैन, पढे लेखेको सक्षम काम गरेको 15 वर्ष काम गरेको छु है। एकदम यो हाम्रो योजनालाई हेरिदिनु होला, कामलाई पनि हेरिदिनुहोस् है।
देश बनाउनुहोस्, अगाडि बढ्नुहोस्, हातमा हात मिलाएर काँधमा काँध मिलाएर हामी पनि जहाँसम्म हुन्छ हामी तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हाम्रो पनि जिम्मेवारी छ होइन।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर।
अब जे होस्, जुन कुरा तपाईँहरूले गर्नुभएको छ त्यो इच्छा हात तपाईँहरूको मात्रै होइन, हाम्रो पनि।
ल यसपालि घन्टीमा हजुरको है युवालाई पढे लेखेको सक्षम अनुभवी मान्छेलाई दिनु पर्यो है त। ए थाहा छ हजुरको? ल हस्, thank you हजुर।
हृदयदेखि नै स्वागत छ भाइहरूलाई, युवाहरूलाई।
ल हजुर, हुन्छ हुन्छ, हस् धन्यवाद।
केही गर्नुपर्छ, अब अगाडिको दिनमा केही गर्नुपर्छ।
हुन्छ सर, हस्, thank you, हस् हस्।
यो घाइतेहरूलाई चाहिँ पन्साउनुपर्छ। हामी नयाँ पुस्तालाई नै हामी अगाडि उठाउँछौँ भन्ने चाहिँ हाम्रो पनि हिम्मत छ होइन। जानेसम्म चिनेसम्म चाहिँ हामीले पनि अगाडि बढाउने तपाईँहरूलाई होइन, जहाँसम्म अब कोसिस गर्नेछौँ र तपाईँहरू बढेर अगाडि बढेर देशको विकास चाहिँ तपाईँहरूले गर्नुपर्ने जिम्मेवारी तपाईँहरूको काममा आउन सकोस् भनेर हाम्रो एउटा प्रार्थना पनि छ क्या।
हजुरको सुझाव के छ बुवा, युवा पुस्तालाई के छ सुझाव हजुरको?
के हुनु अब तपाईँहरू नभए अब बुढाबुढीले गर्दैन, युवाले गर्दैन भन्ने आशा त नि। गर्ने तपाईँहरूको हात हो, हजुर, हात तपाईँहरूको हो, गर्ने नगर्ने।
ल हुन्छ बुवा, हजुरको आशीर्वाद चाहिन्छ बुवा है त।
अब बुढापाकाले गर्दैन, अब खाने मात्रै पाउने हाल्ने मात्रै हो।
हजुर हजुर, ल हुन्छ हुन्छ बुवा, हस् हस्, धन्यवाद। ल सबैतिर भनिदिनुहोस् है त, भोलिको दिनमा यो नानीले हजुरलाई छोडेर विदेश जानुपर्ने स्थिति नआओस् है, उसको लागि पनि भोट गर्नु होला है त। हस् आमा, ल हस्। मङ्सिर 4मा घन्टी बजाउनु पर्यो, युवा पुस्ता पढे लेखेको सक्षम मान्छेहरू ल्याउनु पर्यो है त। ल हजुरको आशीर्वाद चाहिन्छ
जितोस् होइन, सबैले सेवा गर्नु पाओस्।
मजाले हजुर है, हाम्रो बारे बुझिदिनु होला, चित्त बुझ्यो भने सबैलाई भनिदिनुहोस् है त। हस् आमा, हस्, ल शुभ दिन हजुरलाई है। काम पनि गरेको छु, 15 वर्ष काम गरेको छु, त्यही अनुसारको योजनाहरू छ, सबै छ, मिसन भिजन गोल सबै छ हजुरको। बाई प्रोफेसन म लेक्चरर पनि हजुरको, पिएचडी सक्दैछु अहिले, राजनीतिक सामाजिक अभियानमा काम गरेको छु, सबै यसैमा छ हजुरको है म्याम।
ए हजुर हजुर।
अगाडि शुभकामना दिएको छ।
4, 5, 10 चोटि भेट्छौँ।
अब यो अब अलि बुढालाई हटाउनु पऱ्यो, बुढाहरूलाई हटाएर हामी नै आउनु पऱ्यो, पढे लेखेको मान्छे आउनु पऱ्यो है, देशमा केही गर्नु पऱ्यो क्या।
ल एकदमै, ल हुन्छ सर है, मजाले मजाले।
दर्शक पनि यति बेला यहाँले देख्न सक्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार पुकार बम यति बेला घर दैलो कार्यक्रममा हुनुहुन्छ र उहाँले विभिन्न त्यस्ता चाहिँ सर्वसाधारणहरूसँग भेटेर उहाँले आशीर्वाद समेत लिनुभएको छ र यति बेला चाहिँ उहाँ यो क्षेत्र नम्बर 1 अन्तर्गत यो बानेश्वरको एरियामा घर दैलो कार्यक्रममा हुनुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ।
द्वार जहाँ भए पनि। ल शुभ दिन तपाईँहरूलाई है त सर। ल हस्, ल हस्, thank you so much sir है। ल दिदी, अब हजुरले चाहिँ यसपालि अब यो घन्टी चुनाव चिन्ह पढे लेखेको सक्षम राम्रो मान्छेलाई है।
हुन्छ, एकदम बधाई छ हजुरहरूलाई होइन।
ल हस्,
एकदम देश बनाउनुहोस्, अगाडि बढ्नुहोस्, हातमा हात मिलाएर काँधमा काँध मिलाएर हामी पनि जहाँसम्म हुन्छ हामी तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हाम्रो पनि जिम्मेवारी छ होइन।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर
अब जे होस्, जुन कुरा तपाईँहरूले गर्नुभएको छ त्यो इच्छा हात तपाईँहरूको मात्रै होइन, हाम्रो पनि हो है।
हुन्छ है त। ल हस् हस्, धन्यवाद हस्।
मेरो नाम चिनीमाया विश्वकर्मा हो।
ए हजुर, अब चुनावमा चाहिँ नयाँ पुस्ता आउनु पर्ला होइन?
अनि नयाँ पुस्ता आउनुपर्छ एकदम एकदम। यो यस्ता यी घाइतेहरू, यो घाइतेहरूलाई चाहिँ पन्साउनुपर्छ।
हजुर
हामी नयाँ पुस्तालाई नै हामी अगाडि उठाउँछौँ भन्ने चाहिँ हाम्रो पनि हिम्मत छ होइन।
हजुर।
जानेसम्म चिनेसम्म चाहिँ हामीले पनि अगाडि बढाउने तपाईँहरूलाई होइन, जहाँसम्म अब कोसिस गर्नेछौँ र तपाईँहरू बढेर अगाडि बढेर देशको विकास चाहिँ तपाईँहरूले गर्नुपर्ने जिम्मेवारी तपाईँहरूको काममा आउन सकोस् भनेर हाम्रो एउटा प्रार्थना पनि छ क्या।
ओहो,
हामी प्रार्थना पनि गर्छौँ तपाईँहरूलाई।
हस्।
तर त्यो के हुन्छ भने अब यो घायलहरूलाई चाहिँ यो कोट्याएर यो गन्ध आउनुभन्दा यो घाउलाई चाहिँ सबै पुरपार गरेर यिनीहरूलाई पन्साइदिने अनि तपाईँहरू अगाडि बढ्नुहोस्, त्यसमा हामी पनि जिम्मेवारी छौँ।
ए हजुर, पढ लेखेको सक्षम सर नमस्कार, म पुकार बम सर है, हाम्रो सुरज पाण्डे। म चाहिँ केन्द्र प्रतिनिधि सभामा चाहिँ घन्टी चुनाव चिन्ह लिएर उठेको छु। भाइ चाहिँ उहाँ लालटिन उज्यालो बाल्दै हामी दुईजना सारथी है, उहाँ पनि उद्यमी हुनुहुन्छ। हामीले जे काम गरेको छौँ, जति पनि पुरानो काम है।
अग्रिम बधाई।
ल म्याम नमस्ते। ल म्याम नमस्ते। ल यो कार्ड छ, अब यसपालि चाहिँ तपाईँहरूले विचार गर्नु होला, हामी नै सबभन्दा राम्रो छौँ।
साथीसँग मेरो आइकन मेरो पैसा एउटा बाल्टिमोरा हुनुहुँदछ।
ए हजुर, हाम्रो अहिले भर्खर विष्णु जोशी उहाँ नै हुनुहुन्छ हजुरको, उहाँको रमेश प्रसाद भट्ट हजुरको, हजुर उहाँ सबैजना हजुर, उहाँ चाहिँ सिधै त्यहाँबाट हाम्रो प्रचार प्रसारको लागि आइराख्नु भएको छ।
अमेरिकाबाटै आएको हो, उहाँको बस्टनमा छु म। हजुर, बाल्टिमोरको हो। उहाँहरू पनि उहाँ हाम्रो साथी हो, उहाँकै अमेरिकाको टिमबाट चाहिँ हामीहरू हो।
अब हामी राम्रो छौँ भन्दैनौँ, यहाँभित्र हजुरले पढ्नु होला, हेर्नु होला। 15 वर्ष काम गरेको छु, त्यही अनुसारको योजनाहरू हामीले बनाएको छौँ होइन। जे उपलब्धि हामीले तपाईँको विभिन्न अभियानहरूबाट लिएर आएको छौँ, त्यो अभियानले लिएर आएको तपाईँको रिजल्टको लागि चाहिँ हामी संसदमा जान खोजेको है। ल हस् हस्, ए ल ल हुन्छ हुन्छ, ल हुन्छ, हजुर पनि आउनु, हजुर पनि आउनु, ल हस्, thank you so much sir है, thank you so much है सर, हस् धन्यवाद धन्यवाद।
त्यो पुराना मान्छेदेखि वाक्क भएको छौ, जो जो स्वतन्त्र छन् नि हो हामीहरू दिन्छौँ, किनभने अब नयाँ पुस्ताले केही गर्ला नि त, हो कि होइन?
हजुर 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 हजुर, हुन्छ हुन्छ म्याम, एकदम एकदम हजुर
नयाँ पुस्ताले केही गर्नु पर्यो। तपाईँहरू जस्तो युवा मान्छे होइन, अब कति एउटै दल एउटै सरकार कति गरिरहने, नयाँले नयाँ सोच हुन्छ, नयाँ भिजन हुन्छ होइन।
पऱ्यो, हजुर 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 हजुर
अब हामी सबै छान्ने, को को स्वतन्त्र छन् लिस्ट बनाउने, अनि स्वतन्त्र स्वतन्त्रलाई हान्ने हो।
हजुर हजुर हजुर, ल हुन्छ हुन्छ म्याम,
ल गर्नु, स्वतन्त्र स्वतन्त्र मिलेर एउटा सरकार बनाएर गर्नुहोस् न देशमा केही स्वतन्त्रबाट केही होला कि भन्ने एक चान्स हो।
हुन्छ हुन्छ म्याम, हस् हुन्छ,
त्यो पनि भएन भने अर्को साल फेरि कसैलाई पनि दिइँदैन, कसलाई दिने अर्को साल?
ए ल हुन्छ म्याम, हामी त्यो भरोसा तोड्दैन म्याम है त।
हो हस्,
ल हस्, thank you ma'am, ल
प्रदेशमा चाहिँ लालटिन होइन?
ए सबै स्वतन्त्रै छानेर दिने हो यसपालि त म त।
ल ल हस् हस् ल हस् हुन्छ म्याम, हस् thank you.
यहाँको शुभ नाम हजुर?
ए मेरो गीता पौडेल हजुर, म बानेश्वर।
स्थानीयवासी हुनुहुन्छ। एकदम। अब जुन भनौँ न अहिले यो पुकार बमको घर दैलोमा जसरी युवाहरू लागिरहनु भएको छ, हिजो बालेन शाहको घर दैलोमा पनि यस्तै युवाहरू अथवा उहाँहरू नै हुनुहुन्थ्यो प्राय होइन, लागिरहनु भएको छ। अहिले नयाँ नयाँ भाइ बहिनी भर्खरको छोरा समानका व्यक्तित्वहरू नेतृत्व खोजिरहँदाखेरि, राजनीतिमा आउन खोजिरहँदा कस्तो लाग्छ, के भन्नुहुन्छ म्याम?
अब नयाँहरूले नयाँहरूले नयाँ सोच, नयाँ तक्निकी होइन, नयाँ टेक्नोलोजी, सबै नयाँ कुरालाई आत्मसात गर्नुपर्छ, पुरानालाई पनि सम्मान गर्नुपर्छ होइन।
हजुर
किनभने हिजोको समयमा उहाँहरूले पनि देशको लागि त योगदान दिनुभयो, गर्नुभयो, तर समय अनुसार समयको परिवर्तनलाई स्वीकार्नु पनि पर्यो।
हजुर।
सधैँभरि मेरै गोरुको 12 टक्का भनेर बस्नु पनि भएन होइन। उहाँहरूले कुनै समयमा उहाँहरू पनि देशको हिरो हुनुहुन्थ्यो होइन। हरेक समयको एउटा, हरेक मानिसको हरेक कुराको एउटा समय आउँछ, त्यही समय सधैँभरि हुँदैन नि होइन। एउटा वृक्ष पनि त सानो बिरुवा हुन्छ, फल दिन्छ, पछि त्यो पनि त फेरि फल दिन नसक्ने हुन्छ, त्यसलाई पनि त हामी सम्मान गर्छौँ, काटेर त मिल्काउँदैनौँ नि त, दिन सक्दा हामी सम्मान त गर्छौँ नि।
ओहो
त्यसै के हो भने उहाँहरूको पनि देश बनाउन आफ्नो योगदान छ। यो देश हिजोको अहिले एक्कासी आकाशबाट झरेर यस्तो भएको होइन, क्रमिक रूपमा भएको हो। यो हेर्नुहोस्, यो कुरालाई हामीले स्वीकार्नुपर्छ। अब हिजो उहाँहरूले गर्नुभयो भने अब फेरि नयाँ पुस्तालाई पनि त दिनु पऱ्यो नि, नयाँ टेक्नोलोजीलाई पनि भयो नि। हजुरबुवा घरमा जन्मिनु भयो भने सधैँ हजुरबुवा हुँदैन, छोरापछि नातिलाई पनि रुल गर्नु पऱ्यो नि त, नातिले पनि त हजुरबुवालाई सम्मान गर्नुपर्छ, आफ्नो आफ्नो सिप त देखाउनु दिनु पऱ्यो नि। त सानो नाति त सानै भइस्, त सानै होस्, म बाँचुन्जेल तेरो केही अघि चल्दैन भन्नु त भएन नि त, नातिलाई पनि त सम्मान गर्नुपर्छ नि त।
ओहो।
तब नै हामी परिवार बस्छौँ। त्यस्तै समाज भनेको, देश भनेको, सरकार भनेको पनि त्यही हो। हेर्नुहोस्, पुराना मार्गदर्शन गर्नुपर्छ र नयाँलाई पनि गर्न दिनुपर्छ।
भनेपछि यसरी युवाहरू राजनीतिमा आउनुलाई यहाँले
आउनु एकदम राम्रो हो। हाम्रो देशमा एउटा के परिपाटी चलेको छ भने काहीँ केही नपाएपछि राजनीति गर्ने, पढे नपढे लेखेका त्यो होइन। अब पढे लेखेका विद्वान अनि स्किलफुल मानिसहरू होइन, दक्ष मानिसहरू आएर देश बनाउनु पर्छ क्या। देश भनेको चाहिने अब काहीँ केही नबिगेर देशमा राजनीतिमा लाग्यो भन्ने एउटा छ नि, त्यसलाई चाहिँ परम्परालाई तोडेर दक्ष यसो गऱ्यो भने सबै विदेशीका मानिसलाई पनि देशभित्र बोलाएर सबै यहीँ विकास गर्नु पर्यो। अहिलेको वर्तमान समयमा हेर्नुहोस् न, दक्ष भएका, योग्यता भएका, खुबी भएकाले विदेशको भूमिलाई बनाइरहेका छन्। हाम्रो डाँडाकाँडाहरू नाङ्गा छन्, अब तिनलाई कसरी गर्ने त भन्दा ऊर्जा छैन होइन, ऊर्जाशील व्यक्तित्वहरू सबै बाहिर छन्, दक्षशीललाई के गर्छ विदेशीले च्याप्प समात्छ राख्छ आफ्नै देशमा होइन, हरेक सुविधा दिन्छ। हामी कहीँ नभएर बाहिर जानु परेछ भनेपछि युवावर्गहरूले यहाँ सबै राम्रो गर्नु पर्यो, विगतका कुराहरूबाट पनि सिक्नु पर्यो पाठ, र देशलाई कसरी विकास हुन्छ, आफ्नो देशलाई कसरी हाम्रो जुन पुर्खाहरूले एउटा सञ्चित गरेको होइन स्वतन्त्रता स्वाभिमान छ, त्यसलाई हामीले आत्मनिर्भर भएर आर्थिक रूपमा पनि विकास गरेर देशलाई सबल बनायौँ भने हाम्रो त्यो स्वतन्त्रता, त्यो स्वाभिमान होइन, अनि हाम्रो आफ्नो मौलिकता परम्परा जोगिन्छ। नत्र हामी स्वतन्त्रता र स्वाभिमान भनेर पुर्खाहरूले दिएको जुन हामीलाई एउटा वर्ष स्वाभिमान गर्न सक्ने ठाउँ जुन दिएको छ त्यो मात्रै भनेर आर्थिक रूपमा
त्यसको उदाहरणको रूपमा अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर साहबले लिन सकिन्छ बालेन शाहलाई?
अब मेयर साहब त आउनु भएको छ, उहाँले राम्रो काम गर्नुभयो, तर विभिन्न बाधा अवरोधहरू उहाँलाई आइरहेछ। अब वर्तमान समयमा उहाँलाई चुनौती छ, उहाँले त्यो बाधा अवरोध कसरी चिरेर जानुहुन्छ भन्ने कुरामा चाहिँ उहाँको कठिन समय छ।
त्यो हेर्न बाँकी छ।
अब उहाँको अग्नि परीक्षा आइरहेको छ होइन, सुरुमा गर्नुभयो, अब बाधा अवरोध आएर कतिसम्म ठप्प भइरहेछ। अब बाधा अवरोधलाई चिरेर उहाँले गर्नमा अब उहाँलाई अग्नि परीक्षा छ नि त, कसरी गर्नुहुन्छ उहाँले त्यो कठिन, कुनै पनि काम त कठिन छ,
युवाहरूले त्यो अग्नि परीक्षा पास गर्न सक्लान्।
सक्नुपर्छ। नसक्नुभयो भने तपाईँहरूले पनि फेरि सम्मान भोलि पाउनुहुन्न नि त, युवावर्गहरूले पनि। एउटा समय दिइन्छ गर्नको लागि, हामीले अब त्यसलाई पुरा गर्नुपर्छ, राम्रो गर्नुपर्छ। देशलाई बनाउने कुरा नयाँ युवाको हो।
हुन्छ, धन्यवाद।
तपाईँहरूले त्यो पढे लेखेका मानिसहरू आउँछन्, के भन्छन् बाहिर जान्छन्, यहाँ खालि नपढेकाले नेतामा लागेका छन् भन्ने होइन। नेता भनेको त झन् सबभन्दा बढी क्वालिफाइड, सबभन्दा बढी दक्ष, ऊर्जावान, सिपवान, हिँडडुल गर्न नसक्ने मान्छे कुर्सीमा बसेर के गर्नु र होइन? के भन्छ दक्ष नेता र सिपवान अनि ऊर्जामूलक व्यक्तित्वहरू आउनु पर्छ क्या। पढे लेखेकोले पो देशको हरेक क्षेत्रमा प्लानिङ गर्नुपर्छ। प्लानिङ गर्नको लागि दक्ष पढे लेखेको योग्यता भएको व्यक्तिले प्लानिङ गर्ने कि काहीँ केही नबिकेका व्यक्तिले प्लानिङ गर्न सक्छ,
हस् हस्, धन्यवाद
हस्, धन्यवाद।
सोच्नुहोस् त होइन।
हस् हस्, thank you.
अब त्यसो भनेर हामीले विगतका पुर्खाहरूले नेताहरू योग्यता नभएकै हुनुहुन्छ भन्ने होइन, समय परिस्थिति अनुसार हामीले चल्नु पनि पर्छ, नयाँलाई केही गर्न दिन सक्नुपर्छ, सिकाउनुपर्छ, तपाईँहरूले यो गर्नुहोस् भन्नुपर्छ, खबरदारी गर्नुपर्छ उहाँहरूले बसेर गर्नु त अब नयाँ पुर्खाले पनि गर्नु है।
हो, हस् हस्
दाइहरू नमस्ते, म पुकार बम उम्मेदवार है।
चिन्छु तपाईँहरू यता आउँदै आउनु भएन,
होइन दाइ, होइन, आउँछ, त्यही आइरहेछौँ है, हामी आउँछौँ।
सन्चै हुनुहुन्छ?
हजुर, अनि एकदम एकदम दाइ, हामी आउँछौँ। यो अब आजबाट हामी तेस्रो चरणको चुनाव सुरु भयो हजुरको, हामी आउँछौँ, कहीँ पनि छुटाउँदैनौँ। हामी बिचमा यो यतातिर भित्र पनि गएको थियौँ, फेरि पनि आउँछौँ दाइ।
यता गल्ली गल्लीतिर पनि छिर्नुहोस् है, साना घर नछुटाउनुहोस् होइन, हाम्रो शुभकामना तपाईँलाई।
हजुर, सबै ठाउँ पुग्छौँ दाइ, सबै एकदम। होइन दाइ, होइन, हामी सानो ठुलो भन्ने एकदम। हस् दाइ, ल है त, यसपालि सक्षम अनुभवी युवा पुस्ताहरू चाहिँ आउनु पऱ्यो, तपाईँहरूको साथ समर्थन बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। हस् दाइ, हस् हस्, सम्पूर्णलाई है त। हस् सर, नमस्ते। दाइहरू नमस्ते, म पुकार बम, काठमाडौँ क्षेत्र नम्बर 1 उम्मेदवार। घन्टी चुनाव चिन्ह हेर्नु होला, पढ्नु होला यसपालि। हजुर हजुर, ल यसपालि चाहिँ अब युवालाई ल ल हस् हुन्छ दाइ, हजुर ल
ल बधाई छ, मेरो तर्फबाट चाहिँ बधाई छ। हामी पनि सजेस्ट गरौँला, मद्दत गरौँला।
अब एउटा सबैको
ल
आमूल परिवर्तन चाहन्छौँ कि हामी पनि।
भन्दा हाम्रो गुनासो चाहिँ, सबैभन्दा गुनासो चाहिँ के हो भने
एकदम एकदम दाइ है। हजुर हजुर हजुर,
स्वतन्त्र उम्मेदवारले समन्वय गरेर एकजना मान्छे उठेको भएको नेपालको
धेरै बवाल हुन्थ्यो,
हो हो, हजुर
अभियान सक्सेस हुन्थ्यो। किनभने
एकदम एकदम।
हजुर
आफू आफू स्वतन्त्र उम्मेदवार उठेर आफूमा कम्पिटिसन गरेपछि के हुन्छ भन्दाखेरि अर्कोलाई अर्को उही तपाईँहरू हाम्रो अभियान भने चाहिँ पुरानो उसलाई गर्ने भन्ने एउटा अभियान हो।
हजुर हजुर, हो, हजुर हजुर हजुर
त्यो अभियानलाई चाहिँ
यो विषयमा हामी पनि अलिकति
एक आपसमा समन्वय नभएर अब यसले चाहिँ
हजुर, हो हजुर।
हुन्छ केही असर।
हामीले बुवा एकदम सक्दो प्रयास गरेको छौँ। 4-5 महिना त्यसैको लागि प्रयास गरेको थियौँ। पहिले 40-50वटा समूह थियो, त्योबाट तपाईँको 3-4वटा समूह आएको छ होइन। त्यसले गर्दाखेरि अब पहिले विकल्प के थियो भने चाहिँ खराबहरू मध्येबाट कम खराब छान्ने थियो नि त अहिले। अब तपाईँहरूको विकल्प के छ भने चाहिँ राम्रो मध्येमा सबभन्दा राम्रो छानिदिनु होला, त्यही भन्छौँ है त। ल हस्, धन्यवाद, शुभ दिन तपाईँलाई। हस् हस्, ल हस् सर। हजुर हजुर हजुर
बुढाहरूबाट, म आफू बुढा भए पनि पुराना बुढाहरूबाट वाकफ भएका छन्। त्यसो भएको हुनाले म चाहिँ प्राध्यापक हुँ।
हजुर हजुर। ए के नाम सर हजुरको?
म विनोद सर, म रेडियोकर्मी पनि हुँ।
ए विनोद सर, हजुर हजुर,
आनन्द विनोद जागरण भन्ने मेरो प्रवचनहरू छ।
जागरण, हजुर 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 हजुर
अनि
तपाईँको सुनेकै हो आवाज सर, कुन रेडियोमा हो हजुरको साँच्ची?
हजुर हजुर।
म रेडियो नेपाल, रेडियो कान्तिपुर।
ए, निकै पुरानो आवाज हो।
ए ल सर, त्यसो भए त अब हाम्रो आवाज तपाईँको आवाज मात्र पुग्नु
कति वर्ष भयो सर?
एकदम एकदम हुन्छ हुन्छ एकदम।
पर्यो है सर। ल हस्, शुभ दिन सर हजुरलाई।
मेरो हृदयदेखि नै स्वागत छ भाइहरूलाई, युवाहरूलाई।
ल हजुर, हुन्छ हुन्छ, हस् धन्यवाद।
केही गर्नुपर्छ, अब अगाडिको दिनमा केही गर्नुपर्छ।
हुन्छ सर, हस्, thank you, हस् हस् हजुर, एकदम हामी प्रयास गर्छौँ, हजुरले पनि भनिदिनु पर्यो।
त्यहाँ काम छैन। हाम्रो विश्लेषण त्यो हो है, सबैजनाले मिलेर एकतिर जाने भए जानु हो होइन, नभएदेखि त पुकार बमलाई पनि काम छैन, रमेश खरेललाई नै काम छैन।
हजुर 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 हजुर,
हाम्रो अर्को के अरे पहिला उठेर हारेर विवेकशील क्या, उहाँलाई पनि चाहिँ सबै मिल्नु एकतिर कम्तीमा एउटा होस् न, त्यो एउटै भए खेमाको मान्छेहरू एकातिर भए पो हुन्छ त, नत्र भने प्रकाश बमलाई चिट्ठा पऱ्यो सेटै लग्यो ल
रविन्द्र मिश्रजी, हजुर हजुर हजुर, हाम्रो होइन, त्यसमा सर एकदम हाम्रो रिक्वेस्ट है, के चाहिँ रिक्वेस्ट छ भने चाहिँ पहिले पहिले चाहिँ खराब मध्येमा कम खराब छान्नु पाइन्थ्यो, यसपालि हजुरले के गर्नु, मलाई नै भोट हाल्नुपर्ने छैन, राम्रो मध्येको हजुरलाई जो ठिक लाग्छ, हाम्रो त रिक्वेस्ट के
पाइन्थ्यो छैन होइन। हाम्रो चाहिँ लक्ष्य के भन्दाखेरि सबै राम्रा, तपाईँहरू सबै राम्रा, तर राम्रोमा राम्रो राम्रोले बाँडिदिएपछि आफू आफै भाइ भाइ फुटे गवार लुटे, त्यस्तो भयो के।
हजुर होइन, त्यही त, राम्रो मध्येमा छानिदिनुहोस् यसपालि है सर।
एकजनामा लैजानु न, मिल्नुहोस्, एकजना मिटिङ बस्नुहोस्,
हो, त्यो एकजना हजुरले छानिदिनु पऱ्यो है त। यसपालि सक्षम अनुभवी पढे लेखेको युवा पुस्ताहरू चाहिँ आउनुपर्छ भन्ने है त।
त्यो चाहिँ भोटले नै छान्नु होला। अहिले चाहिँ सरसल्लाह सुझाव है।
हस्, thank you sir, हस्, thank you, thank you so much.
हजुर,
हस् हस्, नमस्ते सर, नमस्ते। ल ल, हस्, धन्यवाद।
अघि मलाई
अब यसपालि तपाईँहरूले सक्षम अनुभवी पढे लेखेको युवाहरूलाई, युवा मात्र भनेर हुँदैन, पढे लेखेको सक्षम काम गरेको, 15 वर्ष काम गरेको छु है, एकदम यो हाम्रो योजनालाई हेरिदिनु होला, कामलाई पनि हेरिदिनुहोस् है है त।
हुनैपर्छ, हुनैपर्छ। देश होइन, अहिले देशकै परिस्थिति अब खराब छ नि होइन। यो देशको परिस्थितिको बेलामा, यस्ता बेलामा चाहिँ यो वास्तवमा खडेरी, मलाई त सबभन्दा दुःख लाग्यो के भनेदेखि पालो कहिले आउने त?
हजुर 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 हजुर,
29-30 वर्षको मान्छे, अब 28-30 वर्षको मान्छेलाई केही थाहा छैन, किनभने माओवादी आन्दोलन भयो त्यसै 12 वर्ष 20 वर्ष त्यत्तिकै गयो, त्यसपछि त्यहाँ 20 वर्ष फेरि त्यत्तिकै गयो।
त्यही त त्यही त, हजुर हजुर हजुर, त्यही त त्यही त, आउनु पऱ्यो।
पालो कहिले आउने त? पालो आउनु पऱ्यो नि त।
अब त्यो पालो ल्याउने हजुरको जिम्मा पनि हो है त।
अब
ल हस्, हुन्छ सर, हस्, ल ल, शुभ दिन हजुरलाई
हाम्रा पनि छोराछोरी छन् होइन, उनीहरूले पनि पाउनुपर्छ।
युवा ल्याउन तयार हुनुहुन्छ सर?
है त।
त्यसो भए युवा ल्याउन तयार हुनुहुन्छ?
हजुर एकदम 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 सबैको सब।
जाउँ।